नमस्कार, शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल मेडिकल काउन्सिलले सञ्चालन गरेको एमबीबीएस तर्फको चिकित्सक दर्ता परीक्षामा करिब 39% परीक्षार्थी मात्र उत्तीर्ण भएका छन्। यसैगरी बीडीएस तर्फ करिब 43% परीक्षार्थी मात्र उत्तीर्ण भएका छन्। हुन त यसअघिका परीक्षामा समेत करिब 50 देखि 55-60% परीक्षार्थी मात्र उत्तीर्ण हुने गरेका थिए। यस्तो कमजोर नतिजा किन आयो? हाल नेपालमा सञ्चालित 27वटा कलेजहरूमा एमबीबीएसको पठन पाठन हुने गरेको छ, जहाँ 2635वटा सिट रहेका छन्। चिकित्सा शिक्षा आयोगले यसै वर्ष 495 सिट थपेको छ। यी सबै सिटहरू निजी मेडिकल कलेजहरूमा थपिएका हुन्। सिट थपिने तर लाइसेन्स दर्ता परीक्षामा विद्यार्थीको उत्तीर्ण प्रतिशत भने कम हुनुले नेपालको चिकित्सा शिक्षाको गुणस्तरका सम्बन्धमा प्रश्न उठ्न थालेको छ। यसै विषयमा छलफल गर्नका लागि आज हामीले स्टुडियोमा बोलाएका छौँ नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देव तथा चिकित्सा शिक्षा आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरी। दुवैजनालाई यहाँ कार्यक्रममा स्वागत छ सर।
नमस्कार।
नमस्कार, धन्यवाद।
नमस्कार। म पहिला चाहिँ रजिस्ट्रार डाक्टर साहबकोमा जान्छु। के सोध्नुहुन्छ तपाईँले त्यस्तो परीक्षामा 5 वर्ष लगाएर विश्वविद्यालय उत्तीर्ण गरे, एमबीबीएस पढे, बीडीएस पढे, तर तपाईँहरूको परीक्षामा चाहिँ फेल हुन्छ, के सोध्नुहुन्छ त्यस्तो?
हामी competency based standard MCQ question नै सोध्छौँ, तर हजुरको कुरालाई अलिकति यो रिजल्टलाई चाहिँ एनालाइज गर्न एकदम जरुरी हुन्छ जस्तो लाग्छ। नेपाल मेडिकल काउन्सिलले लाइसेन्स परीक्षा सुरु गरेको 2001बाट आजसम्म 2026सम्म हामीले गर्दाखेरि हामीले अहिलेसम्म 76वटा लाइसेन्सिङ परीक्षाहरू हामीले कन्डक्ट गरिसक्यौँ। एउटा डाटाले के भन्छ भने 21देखि 32 पटकसम्म परीक्षा दिने नै योपालि 8.33% थियो। मैले के कुराहरू समक्ष राख्न चाहेँ भने मेडिकल काउन्सिलले इक्जामिनेसन लिँदाखेरि एउटा फ्रेस क्यान्डिडेटहरू हुन्छन्, अर्को चाहिँ क्युमुलेटिभ फेलियर्सहरूको नम्बर परेको हुन्छ। अब यो जति जति समय बित्दै जान्छ हाम्रो पास पर्सेन्टेज किन अटोमेटिकली घट्छ भने क्युमुलेटिभ फेलियर नम्बर्सहरू बढ्दै गएको हुन्छ। अब यसलाई स्पष्ट हजुरको यसलाई भन्दाखेरि चाहिँ योपालि पहिलो पटक जाँच दिने विद्यार्थी चाहिँ 325जना थिए र फर्स्टदेखि एकदेखि 3 पटकसम्म दिने 50% थिए। 4देखि 5 पटकसम्म फेल हुने चाहिँ 11% थिए भने 6देखि 10 पटक दिने 9% थियो र 11देखि 20 16 र 21देखि 32 8% थियो। अर्थात् हाम्रोमा योपालि इक्जाम दिनेमा त रिपिटर्सको पर्सेन्टेज नै 642जना थियो नि त 967जनामा।
तिनीहरूमध्ये त्यो फ्रेसको कुराकानी गर्नुभयो, 300 कति भन्नुभयो, ती फ्रेसहरू सबै पास भए त?
अब होइन, फ्रेस क्यान्डिडेटको फर्स्ट टाइममा पनि योपालि 63%को रिजल्ट
हो भनेपछि त्यो रिपिटेडलाई चाहिँ दोष दिएर पाइयो त। फ्रेस पनि त करिब 64% मात्रै पास भए, 36% त फेल भयो त।
हो। फेल भयो, तर फेल होइन, त्यस्तो भएन नि सर।
के सोध्नुभयो तपाईँहरूले?
हजुरले के कुरा विचार गरिदिनु पर्यो भने क्यान्डिडेटहरू एप्लाई गर्दाखेरि फ्रेस क्यान्डिडेटहरूको इक्जामिनेसन परेको थियो कि रिपिट युनिभर्सिटीमा रिपिटरको थियो, त्यसमा पनि डिपेन्ड गर्यो भने अझ यसलाई डाटालाई अझ खास बुझ्दाखेरि त नेपालको त जम्मा 44% मात्रै विद्यार्थी थिए यसमा, इन्डियाको 44% थिए, बङ्गलादेशको ऊ थियो भने नेपालको इन्डियाको बङ्गलादेशको विद्यार्थीहरू पनि थिए नि त, भने अरू देशका विद्यार्थीहरू पनि त यसमा थिए नि। एउटा कुनै देशको जम्मा 18% मात्रै पास भएको छ भने चाहिँ नेपालको शिक्षाको स्तर त अहिले पनि डाटाले नै राम्रै देखाउँछ नि।
नेपालका पास हुने मध्ये 44% चाहिँ अहिलेको परीक्षामा सहभागी भएको थियो, सबै पास भए त?
भएनन्, सबै पास भएनन्।
हो भनेपछि के सोध्नुहुन्छ त्यस्तो? 5-5 वर्ष पढा लगाएर विश्वविद्यालयले पढायो, उनले सर्टिफिकेट दिएर गयो, तपाईँहरूले के सोध्नुहुन्छ?
होइन, हजुरले के कुरा मेरो सुनिराख्नु भएको छैन भने युनिभर्सिटीको शिक्षा गर्दाखेरि जुन 5.5 वर्षको जुन विद्यार्थीहरू हुन्छन् त्यसमाथि पनि एउटा फ्रेस क्यान्डिडेटहरू वान एटेम्पटमा पास हुनेहरू हुन्छन् भने त्यसमा पनि रिपिटर्सहरू हुन्छ नि। हजुरको फ्रेस क्यान्डिडेटको रिजल्ट मात्रै डाटा निकाल्दा 90% पास हुन्छ त हाम्रोमा। इनकेस टियु या केयुको फर्स्ट टाइम एटेम्पटबाट गरेको पास हुन्छ त। यो डाटालाई चाहिँ हामी यसरी नबुझ्यौँ कि नेपालको मेडिकल एजुकेसन खत्तम किन नबुझ्यौँ भने डाटाले स्पष्ट रूपमा के देखाउँछ भने यो नम्बर चाहिँ क्युमुलेटिभ फेलियर्सले गर्दा बेसी हो सर। यो क्युमुलेटिभ फेलियरको कुरालाई हामीले के याद गर्नु पर्यो भने हामीले त
सर म अहिले फेरि आउँछु सर, एकैछिन आउँछु। सर गिरी सर, तपाईँ त प्राध्यापक पनि हुनुहुन्छ, के पढाउनुहुन्छ तपाईँहरूले? सामान्य परीक्षा पनि पास गर्न सक्दैनन् परीक्षार्थी, के हो यो?
यहाँले सोध्नुभएको अहिले पर्सेन्टेज चाहिँ मलाई नै व्यक्तिगत रूपमा सोध्नुभएको चाहिँ एमबिबिएसको हकमा हो।
हो हो।
म पोस्ट ग्रेजुएटको प्रोफेसर हुँ, मैले एमबिबिएस पढाइनँ होइन, तर यहाँले दिएको प्रश्नलाई म उत्तर दिन सक्छु कि यो चाहिँ के पढायो र के परीक्षा लियो, यी जुन कुराहरू छन् यी चाहिँ सन्दर्भमा अब आजभन्दा मानौँ 40 वर्ष अगाडिको स्थितिलाई हेर्नुभयो भने युनिभर्सिटीबाट पास गरेपछि काउन्सिलको एक्जाम दिनु पर्दैन थियो, किनभने युनिभर्सिटीको पढाइको एक्जाम फाइनल एक्जाम पास गरेपछि ऊ प्र्याक्टिसको लागि योग्य छ भन्ने कुरा मान्यता रहन्थ्यो।
अच्छा।
र कतिपय मुलुकहरूमा अहिले पनि त्यो मुलुकको युनिभर्सिटीमा एमबिबिएस ग्रेजुएट लेभल पास गरेपछि फेरि अर्को लाइसेन्सिङ एक्जाम दिइरहनु पर्दैन कि चाहिँ त्यो क्वालिफाई र रेजिस्टर गर्नलाई योग्य हुन्छ। विकसित मुलुकहरूमा पनि त्यो हिसाबले, जस्तै युएसकै कुरा गर्ने हो भने अमेरिकालाई हामी आइडियल मान्छौँ। अमेरिकाको ग्रेजुएसन हुँदाखेरि
उसले फेरि अर्को लाइसेन्सिङ परीक्षा लिनु पर्दैन।
तिनवटा एमबिबिएस पास गर्दाखेरि तिनवटा परीक्षा हामीले नेपालमा लिने तिनवटा परीक्षाहरू एकैचोटि पास गरे सरह मान्छ। एक, ऊ ग्रेजुएसन भयो, एमबिबिएस पास गर्यो। दोस्रो, ऊ लाइसेन्सिङ एक्जामको लागि र दर्ता गर्नलाई योग्य भयो। तेस्रो, ऊ पिजीमा भर्ना हुनलाई पनि योग्य भयो। त्यस कारणले यी चाहिँ उनीहरूले एकैचोटि प्रोसेसलाई, अब हामी जुन गुणस्तरको बारेमा कुरा गऱ्यौँ, गुणस्तर नाप्ने विभिन्न तरिकाहरू छन्। ती तरिकामध्ये एउटा प्रोसेस, अर्को प्रोडक्ट भनेको यदि त्यो पढाइको प्रक्रियामै राम्रोसँग मोनिटर गरेर उत्पादन भएको छ भने त्यो उत्पादन योग्य हुन्छ भन्ने एउटा मान्यता त्यतिमै सकियो। दोस्रो, जेसुकै गर, जसरी पढ्छौ पढ, तर फाइनल प्रोडक्ट टेस्ट गर्दाखेरि ठिक हुनुपर्छ। गुणस्तरको छाप लगाउने भने जस्तै प्रोडक्ट हेर्दाखेरि ठिक छ भने छाप लगाउने, त्यो काम चाहिँ विकसित मुलुकले अहिले पनि गर्छन्। त्यो अरू मुलुकका विद्यार्थीहरूको लागि। नेपालमा पढेको लागि तिमीले कसरी पढायौ भनेर अमेरिकाले हेर्दैन।
अच्छा,
उसले के हेर्छ, प्रोडक्टको फाइनल एक्जामको लागि उसले लिन्छ, त्यो एक्जाममा पास गर्यो, पास भयो। त्यस कारणले यो चाहिँ प्रोडक्ट र प्रक्रियाको बारेमा यहाँले प्रश्न सोधेको प्रश्नलाई अझ डिटेलमा अलिक गहिरो तरिकाले आन्सर गर्दैछु। र त्यस कारण तर नेपालको कन्सेप्टमा यहाँ नेपालबाट पनि पढेका छन्, नेपालको विदेशबाट पनि आएका छन्, यसले सबैको प्रोसेस हेर्न पनि सकेन, सबैको प्रोडक्टमा पनि विश्वास गर्न सकेन। त्यस कारणले नेपालमा पढाइ हुने क्रममा चाहिँ नेपालका युनिभर्सिटीहरूमा प्रोसेसको पनि मोनिटर गर्छन्। मोनिटर गर्ने अहिलेको हिसाबले हेर्ने हो भने तिनवटा निकाय छन्। ती तिनवटा निकाय भनेको अहिलेको हिसाबले हेर्ने तिनवटा निकाय प्राइमरीली इन्ट्रान्सदेखि लिएर भर्नाको प्रक्रियादेखि लिएर त्यसका अरू फ्रेमवर्कहरूदेखि लिएर प्रोडक्टसम्म आउने बेलासम्म एक्जाम निस्कनेसम्मको एउटा फ्रेमवर्कमा मेडिकल काउन्सिलले हेर्छ भने निस्किसके पछाडिको कुराहरूमा अहिले मेडिकल एजुकेसन कमिसनले हेर्छ भने निस्केको क्रममा चाहिँ मेडिकल काउन्सिलले हेर्छ।
मेडिकल काउन्सिलले हेर्छ।
अब यी कुराहरू यहाँले सोधेको कुराहरू चाहिँ अब जुन चाहिँ शिक्षकहरूले के पढाउनुहुन्छ भनेर यहाँले सोधेको होइन, म अलिकति क्लियर गर्छु।
त त्यो विषयमा हामी फेरि त्यो फेरि म फेरि आउँछु, फेरि आउँछु सर, एकैछिन।
म अलि अझ यसलाई प्रश्न पार्न बाँकी नै छ। यो चाहिँ जुन बेला एजुकेसन सरकारी एजुकेसन थियो, पब्लिक इन्स्टिट्युसनहरू थिए, जुन बेला नेपालको परिवर्तनसँगै, मैले यो कुरा पहिले पनि भन्ने गरेको छु, राजनीतिक परिवर्तनसँगै शिक्षामा पनि परिवर्तन आयो र एक किसिमको बजारमुखी अर्थतन्त्र भन्ने जुन सोच साथ अगाडि बढ्यो, त्यो बजारमुखी अर्थतन्त्रमा शिक्षा पनि अगाडि बढ्यो। त्यो शिक्षामा मेडिकल एजुकेसन पनि अछुतो रहन सकेन र यहाँ चाहिँ शिक्षाहरू पनि फेरि लगानी र त्यसको नाफामूलक र त्यो प्रोडक्ट बजारमुखी उत्पादनको जब सुरु हुन थाल्यो, त्यस पछाडि विभिन्न स्तरका विभिन्न प्रकारका शिक्षण संस्थाहरू स्थापना भएर पढाइ सुरु हुन थाल्यो। त्यो पढाइको कारणले अब भविष्यमा डाक्टर मात्रै होइन, डाक्टर, नर्स, हेल्थ प्रोफेसनल सबैको शिक्षा चाहिँ अधोगतिमा जाँदैछ है भनी महसुस गरिकन नागरिक समाज यहाँ यी सबै कुराहरू आयो।
र चिकित्सा शिक्षा आयोगको गठन भयो।
यी सबै कुराहरूको यो कुरा देखेर यहाँले सोधेको प्रश्नको भोलि गएर यसको उत्पादन चाहिँ ज्यादै ह्रास हुनेवाला छ भन्ने महसुस गरिकन त्यो अभियानको रूपमा आएका हुन्।
ओहो,
र म अलिकति हाम्रो
म अहिले पछि पछि आउँछु डाक्टर साहबकोमा। सर, यो के रहेछ त? मेडिकल कलेज सञ्चालनका लागि आवश्यक पूर्वाधार तयार भएको आधारमा मान्यता दिने काम चाहिँ मेडिकल काउन्सिलको पनि हो। तपाईँहरूको ऐनमा लेखेको छ, तपाईँहरूको वेबसाइटमा हेर्दा देखिन्छ, अहिले पनि छ वेबसाइटमा, त्यही छ।
पहिला थियो भनौँ न।
मैले हिजो वेबसाइटबाट लिएको, मेडिकल काउन्सिलको ऐनबाट लिएको विषयवस्तु।
हजुर हजुर सर,
तपाईँहरूले के हेर्नुभयो त? कस्तो विद्यार्थी उत्पादन हुँदो रहेछ त? बाहिरको त कुरा छोडिदिउँ, हाम्रै विद्यार्थी पनि त फेल त भएको छन् नि त, रिपिटर स्टेसन, क्युमुलेटिभ रिपिटेटर छन् भन्नुभयो नि त। तपाईँहरूले के हेर्नुभयो त?
होइन, एउटा कुरा के बुझ्नु भने मेडिकल काउन्सिल र चिकित्सा आयोगको काम स्पष्ट रूपमा छुट्टिएको छ। एजुकेसन रेगुलेसन काम मेडिकल आयोगले गर्छ, कम्पिटेन्सी रेगुलेसन, एथिकल प्र्याक्टिस र लाइसेन्सिङ काम हाम्रो भयो। चिकित्सा आयोगले गरेको काममा उनीहरूले दिएको प्रडक्ट्सहरूलाई चाहिँ हामी लाइसेन्सबाट एजुकेसन क्वालिटी ठिक छ या ठिक छैन भन्ने कुरा हामीले भन्ने हो भने चाहिँ हजुरको कुरा के हो भने हाम्रो त एउटा standard setup competency based examination हुन्छ र हामी त्यसमा तलमाथि गर्दैनौँ। हामीले हेर्ने कुरा भनेको हामी यो कुरा इन्फर्मेसन सेयर गर्छौँ। इनकेस नेपालको डेटाबाट खस्किँदो भने त हामी चिकित्सा आयोगलाई भन्छौँ नि एजुकेसनमा केही सस्पिसन छ, हामी राइट डिरेक्सनमा छैनौँ भनेर। यो के हो भने जुन आयो मेडिकल काउन्सिलमा एजुकेसन रेगुलेसन र कम्पिटेन्सी रेगुलेसन साथसाथै राख्दाखेरिको हुनसक्ने कन्फ्लिक्ट र ड्रिफ्टको लागि नै सरकारले सोचेर अलग बनी गरेको हो। अब त एकअर्कालाई चेक एन्ड ब्यालेन्सको रूपमा हामीले काम गरिरहेको छौँ।
भनेपछि कम्पिटेन्स चाहिँ चेक गर्नको क्रममा तपाईँहरूले के पाउनुभयो त? के छ हाम्रा डाक्टरहरू, हाम्रा विश्वविद्यालयबाट उत्पादित एमबिबिएस र बिडिएसका डाक्टरहरू के कम्पिटेन्ट छैनन्?
होइन मैले सर, होइन सर, मैले अघि पनि भने योपालि परीक्षा दिएकोमा 60% बाहिरको थिएँ होइन, हाम्रोमा नेपालको एकदमै कम थियो।
त्यो परीक्षाले त त्यही देखाउँछ त।
नेपालको आएकोमा पनि रिपिटर्सहरू थिए। नेपालको हालसम्मको लाइसेन्सिङ परीक्षालाई मात्रै आधार मान्ने हो भने नेपालको प्रडक्ट्सहरूलाई चाहिँ हामी नराम्रो मान्न मिल्दैन अहिलेसम्म चाहिँ।
हस् हस् हस्, एकैछिन।
हजुर
चिकित्सा शिक्षा आयोगको उद्देश्यमध्ये एउटा त चिकित्सा शिक्षाको गुणस्तर कायम गर्ने पनि हो।
त्यो हो।
तपाईँ त पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ, कहाँ चुक्यो आयोग?
अब यहाँले प्रश्न गर्नुभएको कुरा म अलिकति सटिक आन्सर गरौँ। मानौ ट्राफिकमा पुलिसले चाहिँ हिजो ट्राफिक क्रस गरेर गल्ती गरेर मान्छेहरू गयो, आज नयाँ ट्राफिक आयो, अब अहिले नयाँ ट्राफिकलाई दोष लगाउनुहुन्छ कि हिजोको ट्राफिकलाई लगाउनुहुन्छ? चिकित्सा शिक्षा आयोग आइसके पछाडिको जसरी यहाँले प्रश्न गर्नुभएको छ त्यो प्रश्न गर्ने बेला अलि आएको छैन। किनभने किन चिकित्सा शिक्षा आयोगले अब जुन किसिमको क्वालिटीको लागि काम गर्नुपर्ने हो, क्वालिटीका विभिन्न पिलरहरू, राम्रो विद्यार्थी लिनुपर्छ अनि राम्रो गुणस्तर हुन्छ, राम्रा शिक्षक हुनुपर्छ अनि राम्रो हुन्छ, राम्रो खालको इन्भाइरोमेन्ट पढ्ने पठन पाठन हुनु पर्यो अनि राम्रो हुन्छ, स्टुडेन्ट फ्रेन्डली एजुकेसन इन्भाइरोमेन्ट हुनु पर्यो अनि क्वालिटीको त्यही खालको प्रडक्ट गर्ने करिकुलम हुनु पर्यो, त्यसपछि राम्रो निस्किन्छ।
2074मा आएको होइन चिकित्सा शिक्षा आयोग?
यी त प्रिन्सिपलका कुरा भए। आयोगले एक्जाम लिएर इन्ट्रान्समा गए पछाडि अहिले प्रोडक्ट आएको छैन। यही आजको प्रोडक्ट जस्तो निस्किन्छ भन्ने फोर्सी हिजोको दिनमा गरेको थियो, त्यसको परिणाम आज देखिएको हो कि आयोग बन्नु राष्ट्रिय चिकित्सा शिक्षा ऐन आउनुको औचित्यको पुष्टि गर्छ। यसले कसरी पुष्टि गर्छ भने अब भोलिका दिनहरूमा उत्पादन भएर आउने, देशबाट आउने अथवा विदेशबाट आउने डाक्टरहरूको गुणस्तर खस्किँदैछ है, ती खस्किँदो गुणस्तरको चाहिँ सेवा नेपाली जनताले बेहोर्नु पर्ने स्थिति आउँदैछ, यो भयावह स्थिति आउँछ भनेर फोर्सी गरेको यो परिणाम हो। यो परिणाम कस्तो परिणाम हो कि हिजोको दिनमा मेरिटोक्रेसी मिचेर यहाँ नेपालमा भर्ना हुने प्रक्रिया, यसको बारेमा व्याख्या नगरौँ, यहाँलाई जानकारी छ, सबै सर्वविदितै छ। विदेश जाने क्रममा जहाँ विभिन्न खालका सोर्स फोर्स, राजनीतिक सिट होइन, कल्चरल सिट आदिमा क्वालिटी नभएका मान्छे पनि जान सक्ने हिसाबले गएर विदेशका युनिभर्सिटीहरू कमजोर भएर नेपालमा फेल भएका होइनन्। यहाँबाट जाने विद्यार्थीहरूको क्षमतै कम भएका विद्यार्थीहरू त्यहाँबाट राम्रोसँग एजुकेसन लिएर
मान्छे पैसा तिरेको भरमा डाक्टर हुन पाइन्छ भन्ने अवधारणाले
त्यो सबै कुरा पैसा मात्रै नभएर शक्तिको प्रयोग, राजनीतिको प्रयोग, रिलेसनको प्रयोग, विभिन्न खालका प्रयोगबाट क्वालिटीको विद्यार्थीहरू इन्टेक हुन नसकेको परिस्थिति एउटा पोइन्ट। अरू त्योभन्दा बाहेक अरू यहाँलाई भने त्यसैको परिणाम आज हुन आएको हो। र यो चाहिँ मेडिकल एजुकेसन डाक्टरमा मात्रै छैन, नर्सिङको कुरा हेर्नुभयो भने नर्सिङको भयावह स्थिति छ। किनभने अब यसको एउटा पोजिटिभ पोइन्ट आयोगलाई तपाईँले सोध्नुभएको हुनाले आयोगले मैले भन्न सक्ने कुरा, जब विद्यार्थीहरू 5.5 वर्षको कोर्स निस्केर 83मा मात्रै निस्कन्छन्, डेफिनेटली हाम्रो अपेक्षा के छ भने पहिलाको भन्दा गुणस्तर वृद्धि हुन्छ। तर यसको साथसाथै म यसको पनि गुणस्तरको नाप्ने कुरा पनि म पछि कुरा गर्छु। र अहिले चाहिँ आयोग आए पछाडि निस्केको प्रोडक्ट के हो त भन्दाखेरि पिजीको प्रोडक्ट हो। पिजीको प्रोडक्टमा तपाईँको नेपालबाट अथवा विदेशबाट सबैले जाँच दिएकोहरूमा 90% सक्सेस छ। हिजोको दिनहरूमा हेर्नुभयो भने त्यो स्थितिको बारेमा मुद्दा त यहाँ रजिस्ट्रार हुनुहुन्छ। त्यस कारणले आयोग आए पछाडिको आयोगले गरेको कामको एउटा पोजिटिभ पोइन्ट
प्रतिफल देखाउने हेर्ने बेला, खोज्ने बेला अझै बेला भएको छैन।
खोज्ने पिजीको बेला भयो, रिजल्ट देखियो, 90% सक्सेस रेट देखियो। अर्को कुरा अब युजीको हेर्ने बेला भयो, के हेर्ने बेला भयो, युजीमा भर्ना भएका बेसिक साइन्सको 2 वर्षको जुन कोर्समा ब्यारियर पास नभएर सयौँको विद्यार्थीहरू अनसन बसेको हडताल वर्ग यहाँ सुन्नुभएको छ। तर चिकित्सा शिक्षा आयोगले इन्ट्रान्स लिएर पठाएका विद्यार्थीहरू ब्यारियर क्रस गर्न नसकेर त्यो स्थितिको सिर्जना भएको छैन, होइन? यो चाहिँ यो कुराहरू यहाँ अहिले नै हेर्न सक्ने युनिभर्सिटी कुनै पनि कलेज प्राइभेट होस् अथवा पब्लिक होस्, जहाँ पनि सोध्नु हो भने विद्यार्थीको क्वालिटी के छ भन्दा ब्यारियर पास गरे सर।
सरकारी होस्,
पहिलाको के छ हालकर ब्यारियरको लागि अझै एकचोटि चान्स दियो भने उपाय हुन्थ्यो कि भनेर दसौँ पटक दोस्रो वर्षको बेसिक साइन्स पास नगरेको स्थिति छ। त्यस कारणले केही हदसम्म इम्प्रुभ भएको छ, तर यो जादुको छडी चाहिँ होइन कि आयोग आउँदैमा सबै कुरा हुन्छ भन्ने होइन। र एउटा कुरा मैले अलिकति आभास महसुस गरेँ हाम्रो रजिस्ट्रार सरले कुरा गर्दाखेरि पनि, चिकित्सा शिक्षा आयोग, नेपाल मेडिकल काउन्सिल अथवा अरू कुनै बडी यिनीहरू कन्ट्राडिक्टरी बडी होइनन्।
एक अर्काका परिपूरक हुन्,
यिनीहरू चाहिँ एक अर्काको संस्थाको छैन, देशको लागि राज्यको लागि जिम्मेवारी बडीहरू हुन्। त्यो जिम्मेवार को प्रति भन्दा पब्लिकप्रति जिम्मेवार, त्यो जिम्मेवारी पुरा गर्ने भूमिका सबैलाई दिएको भूमिका आफूले पुरा गर्दाखेरि एक आपसमा कन्ट्राडिक्सन हुनुपर्ने सोच राख्नुपर्ने आवश्यकता नै छैन।
आवश्यकतै छैन।
र अर्को यहाँले हजुर
हस् हस् सर, हस्, म यता आएँ सर। र सर तपाईँहरूको चाहिँ ऐनमा चाहिँ काउन्सिलको नियमावलीमा पनि निरीक्षण, अनुगमन तथा मूल्याङ्कन गर्नुपर्ने भनेर लेखिएको छ
हजुर होइन सर, यो यस्तो छ, हाम्रो ऐनमा चाहिँ त्यो नहटे तापनि चिकित्सा आयोगमा को ऐनमा चाहिँ चिकित्सा आयोगमा चाहिँ यस सम्बन्धित सम्पूर्ण अरू आकर्षक नियमहरू चाहिँ अटोमेटिकली नै निष्क्रिय हुनेछ भनेर लेखेको भएर हामीले जुन कुराहरू चाहिँ चिकित्सा आयोगको ऐन र नियमले लेखेको छ सर, त्यो हामीले प्र्याक्टिस गर्न मिल्दैन।
चिकित्सा मेडिकल काउन्सिलको नियमावलीमा। भनेपछि त्यो निरीक्षण, अनुगमन, मूल्याङ्कन गर्ने काम तपाईँहरूकोमा पर्दैन।
अब हाम्रो परेन सर,
तपाईँहरूको काम खालि भनेको दर्ता परीक्षा सञ्चालन गर्ने र चिकित्साको चाहिँ पेसागत चाहिँ हकितको कुराकानी हेर्ने, पेसागत चाहिँ दक्षताको कुराकानी हो, कोड अफ कन्डक्टको कुराकानी।
अकित पनि भएन। हजुर, अनि रेजिस्ट्रेसन गर्ने।
अनि तपाईँहरूले चाहिँ यो गुणस्तरमा तपाईँहरूले केही ध्यान दिनु पर्दैन?
हामीहरूको कम्पिटेन्सी बेस्ड बाट गर्ने भनेकै नेपाल मेडिकल काउन्सिलले जुन यो कन्टिन्युस यो एजुकेसन प्रोग्राम जुन गर्छ, सिपिडी प्रोग्रामहरू गर्छ र यसको जुन मार्किङ स्किम गर्छ, यसैले नै डक्टर्सहरूको चाहिँ रेगुलरली उहाँहरू एकाडेमिक अपडेट भएको छ कि छैन भन्ने हेर्ने काम हामी गर्छौँ। यसलाई म्यान्डेटरी बनाउने भन्ने कुरा पनि भएको हो। एभ्री 5 इयर्समा रिलाइसेन्सिङकै जाने भन्ने कुरा भएको पनि हो। र हाललाई चाहिँ हामीले रिलाइसेन्सिङमा म्यान्डेटरी नगरे पनि हाम्रो सिपिडी चाहिँ रेगुलर प्रोसेसमा चलिरहेको छ।
हस्, आयोगको काम कर्तव्य र अधिकारमा रजिस्ट्रार सरले पनि भन्नुभयो सबै चाहिँ यता आइपुग्यो भनेर। निरीक्षण, अनुगमनदेखि लिएर पाठ्यक्रम, शिक्षण विधि, उपाधिको मापदण्ड आयोगले निर्धारण गरे बमोजिम हुनेछ भन्ने उल्लेख छ आयोगको ऐन नियमावलीमा, काम कर्तव्य अधिकारमा।
हो
कस्तो बनाउनु भयो पाठ्यक्रम? एउटा परीक्षा पनि उत्तीर्ण गर्न नसक्ने डाक्टर, अन्त तपाईँहरूको प्रडक्ट आउन बाँकी छ।
यो चाहिँ
यहाँ चाहिँ किन समस्या त यो विषयमा?
होइन, यहाँले गरेको प्रश्न चाहिँ सायद अर्को वर्ष 2 वर्ष पछाडि गर्दाखेरि उपयुक्त प्रश्न हो, यसलाई राखिराखौँ, नोट गरिराखौँ।
तपाईँहरूले अनुगमन गर्न त पाउनुहुन्छ नि, तपाईँले अनुगमन गर्न पाउनुहुन्छ, तपाईँले त गर्न त मिल्छ नि।
पर यो सबै कुरा गर्ने फ्रेमवर्क, नेसनल करिकुलम फ्रेमवर्क बनाएर यो चाहिँ करिकुलमको पनि अब कम्पिटेन्सी बेस्ड, यहाँले अहिले जुन रजिस्ट्रारले भन्नुभयो, अब अहिले तपाईँले सोधिरहेको प्रश्नको कुरा, यो मोनिटरिङको कुरा, भर्नाको कुरा, विद्यार्थीको कोर्सको कुराहरू, यी सबै कुराहरू आजको जाँच लिएर उत्तीर्ण हुनुहुने विद्यार्थीलाई गरेको चाहिँ काउन्सिलले हो। आजको दिनको प्रश्न उहाँलाई नै सोद्धा आजको दिन त्यो विद्यार्थीको सन्दर्भमा सान्दर्भिक छ। अब आउने विद्यार्थीहरूको लागि जुन चाहिँ 77-78 सालको भर्नाभन्दा पछाडिको लागि आयोगलाई सोद्धा उपयुक्त हुन्छ। अब यो चाहिँ आयोग काउन्सिलको कमजोरी कि आयोग कमजोरी भन्नेतिर तर कुरा जरुरी छैन।
कतैपल्ट नलागौँ
यो चाहिँ समग्र रूपमा मेडिकल एजुकेसनको क्वालिटी ह्रास भएको कुरा विभिन्न काउन्सिलहरू, मेडिकल काउन्सिल मात्रै होइन, विभिन्न काउन्सिलहरू, नेपाल सरकार, सरकारवालाहरू, एसोसिएसनहरू सबैको कहीँ न कहीँ यसको भूमिका कमी भएको, जति हुनुपर्थ्यो प्रभावकारी नभएको सबैले महसुस गरेर यो कुरा आएको हो।
मात्रै होइन, नर्सिङ काउन्सिलदेखि लिएर अर्को चाहिँ
एउटा महत्त्वपूर्ण पाटो म अहिले चाहिँ काउन्सिलको सन्दर्भमा भन्न चाहन्छु। काउन्सिलको काम तिनवटा काम हो, प्रभावकारी रूपमा काम गर्ने काम। एउटा चाहिँ यो व्यक्ति जुन दर्ता हुन्छ त्यसले प्र्याक्टिस गर्दाखेरि जनताहरू सुरक्षित हुन्छन् भनेर जनताको सुरक्षित महसुस गराउने कुराको लागि दर्ता, रजिस्ट्रेसन। नम्बर 2, अहिले रजिस्ट्रार साहबले भन्नुभयो, अहिले यहाँले क्वालिटीको कुरा गर्नुभयो, जाँच लिएर इन्ट्रान्स पास हुने बेलासम्मको कुरा युनिभर्सिटीहरूको काम हो। युनिभर्सिटीको काम सकियो, जब जबमा जान्छ काम गर्छ, त्यो हिजो पढ्दाखेरिका करिकुलमभन्दा बाहिरको रेस्पोन्सिबिलिटी काम गर्नुपर्ने, हिजोकोले आफूले पढ्दाभन्दा फरक खालको डेभलप भएको रोगको बारेमा, डिजिज बारेमा कुरा गर्नु भने कोभिड भनेको मैले नाम सुनेकै थिएन, अहिले पढ्नु पर्यो भने जस्तै विभिन्न खालका रोगहरूको, विभिन्न खालका विधिहरूको, विभिन्न खालका सिस्टमहरूको, राज्यको आवश्यकता अनुसारको, पब्लिकको चाहिँ आवश्यकता अनुसारको रोगको मोडिफिकेसन, यो म्युटेसन, यी आदि कुराहरूको बारेमा उनीहरूलाई समय सामर्थ्य के अरे साक्ष्य के के भन्छ, समय अनुकूल अनुसारको, समय अनुसारको चाहिँ उनीहरूलाई क्वालिफाइड बनाउने काम मेडिकल काउन्सिलको, जसलाई सिपिडी भन्छौँ। नम्बर 2, उसले दर्ता पनि गऱ्यौँ, उसलाई चाहिँ योग्य पनि बनायौँ, तर त्यो व्यक्तिले इथिकली प्र्याक्टिस गरेको छ कि छैन त्यो हेर्ने काम काउन्सिलको हो।
सिपिडी पनि त्यो हेर्ने काम पनि चाहिँ काउन्सिलको,
र यहाँले पनि अहिले प्रश्न गर्नुभयो, त्यो जाने वा नजाने, धेरै मान्छेको अहिले पनि के कुरा छ भने प्रोफेसनल एसोसिएसन र यो चाहिँ काउन्सिलको भिन्नताको बारेमा बुझेका छैनन्।
चिकित्सक आओ
काउन्सिलमा उठ्ने उम्मेदवारहरूको बारेमा मैले अलि भनेँ भने डाक्टरको यो हक र हितको लागि काम गर्छु भन्ने एजेन्डा लिएर मेडिकल काउन्सिलमा मेम्बर बनेर जितेर आएका हुन्छन्।
हो
तर त्यो गलत हो कि उसले चाहिँ हक र हितको पाटो हेर्ने काम एसोसिएसनको हो। उनीहरूलाई क्वालिफाइड बनाएर इथिकली प्र्याक्टिस गराएर नराम्रो कुरा गर्दाखेरि दण्ड सजाय गर्ने भूमिका चाहिँ काउन्सिलको हो।
गर्ने काम चाहिँ काउन्सिलको,
तर आजको दिनमा पनि म यहाँलाई भन्छु कि यो कुराहरू मेडिकल काउन्सिलका मेम्बरहरूलाई पनि प्रष्ट रूपमा छैन।
उनीहरूले बुझ्न सकेका छैन।
यहाँ मलाई जहाँसम्म लाग्छ उहाँलाई सोध्नुभयो भने 50%भन्दा बढी मान्छेहरू अहिले पनि एसोसिएसनकै भूमिकाबाट गएका हुनाले एसोसिएसनमा जे भाषा बोल्नुहुन्थ्यो त्यही भाषा नै बोल्नुहुन्छ र त्यही गर्नुपर्ने भन्ने उहाँहरूबाट उत्रेको छैन।
हस्, त्यही धङधङ्गे उनीहरूमा पनि छ। हस् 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 हस्।
जुन कुरा चाहिँ काउन्सिलको भन्दा फरक कुरा हो।
अब काउन्सिलकै कुराकानी गर्दा काउन्सिलले चाहिँ सरले भन्नु हामी चाहिँ उनीहरूको चाहिँ कम्पिटेन्सी चेक गर्छौँ भनेर, खालि यो त्यो टिक लगाएको भरमा कम्पिटेन्सी चेक हुन्छ त? अघि डाक्टर साहबले पनि भन्नुभयो त्यो पढेको बेलाको र पछिको वातावरण त फरक भइसकेको हुन्छ। लिखित परीक्षा तपाईँहरूको नियमावलीमा पनि छ, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा, अन्तर्वार्ता मध्ये कुनै एक वा एकभन्दा बढी तरिकाबाट सञ्चालन गर्न सकिनेछ भन्नुभएको छ। खालि त्यो लिखित परीक्षामा मात्रै तपाईँहरू किन भर पर्नुहुन्छ?
त्यही अघि कुरालाई नै जब आयोगबाट मेडिकल काउन्सिलको जिम्मेवारीहरू एउटा अलग किसिमको स्पष्टता भयो,
तपाईँले प्रयोगात्मक परीक्षा लिनु पर्दैन?
त्यही त त्यसपछि हामीले प्रयोगात्मक परीक्षाको लागि स्किल बेसको लागि हामीले मल्टिपल ठाउँहरूमा गएर हामीले पाइलोटिङहरू गरेका छौँ। स्किल बेस्ड टेस्टिङ गर्नुको लागि यसमा जति टेक्निकलिटी चाहिन्छ त्यति नै लार्जर एडमिनिस्ट्रेटिभ कुरा पनि छ होइन। यो 1 to 1 लिनुपर्ने कुराहरू भएर हामीले यसको लागि स्किल बेस्ड टेस्ट चाहिँ हामी टेस्टिङ फेजमा लगेको छौँ। यसलाई हामी बिस्तारै अगाडि बढाउने नै छौँ।
त्यो कहिलेदेखि लागु हुन्छ यो स्किल टेस्ट गर्ने काम?
मैले ठ्याक्कै डेट चाहिँ भन्न सक्दिनँ अहिले होइन, किनभनेदेखि यो हाम्रो पाइलोटिङ फेजमा नै छ। तर हाम्रो बोर्ड समक्ष कुरा राखेर यसलाई सकेसम्म चाँडै गर्नुपर्छ भन्ने चाहिँ भन्न सकिन्छ।
अन्तिममा त्यो समय हाम्रो निर्धारित सकिएको छ, छोटोमा दुवैजना डाक्टर साहबहरूलाई नेपालको चिकित्सा शिक्षालाई विश्वस्तरीय बनाउनको लागि के गर्नु पर्ला? 1, 2, 3 छोटोमा।
मेडिकल एजुकेसन चाहिँ सधैँ स्ट्यान्डर्ड ग्लोबल फ्रेमवर्कबाट डब्लुएफएमईकै गाइडलाइनमा चलेको हुन्छ होइन। त्यही गाइडलाइन अनुसार नै एक्रिडिटेसन स्ट्यान्डर्ड्सहरू त्यो बनेको हुन्छ। सो इन्टरनेसनल जुन रिक्वायरमेन्ट छ त्यो अनुसारले नै फलो गरेको त्यो म्याचिङमा चाहिँ हाम्रो करिकुलम डेभलपमेन्ट गरेर हामीले गर्न सक्नु पर्यो। जुन नयाँ कन्सेप्टहरू जुन आएको छ, यो कम्पिटेन्सी बेस्ड एजुकेसनको जुन कुराहरू आएको छ, इभ्यालुएसन टुलहरू आएको छ, त्यही कुराहरू म्याच गरेर गरेपछि काउन्सिलको पाटोमा चाहिँ लाइसेन्सर इक्जामिनेसन जुन छ यसमा चाहिँ अभियसली थ्योरिटिकलको साथसाथै प्र्याक्टिकल एस्पेक्टलाई पनि हामीले क्लिनिकल एस्पेक्टलाई पनि जोड गर्न सकेर गर्नुपर्छ र त्यसपछिको चाहिँ रेगुलर मोनिटरिङ र सुपरभिजन कम्पिटेन्सीलाई चेक गर्ने मेकानिजम बनायो भने गर्न डेफिनेटली हामीले गर्न सक्छौँ जस्तो लाग्छ।
हस् डाक्टर साहब के छ नेपालको शिक्षा चिकित्सा शिक्षालाई विश्वस्तरीय बनाउन के गर्नु पर्ला छोटोमा?
हजुर, अब यहाँले देख्नुभएको पनि छ, समग्र रूपमा भन्ने हो भने त्यही कन्सेप्टमा कि हाम्रो क्वालिटी नेपालको प्रडक्ट विश्वको जुन स्ट्यान्डर्ड छ त्यसलाई पनि मिट गरोस् र आफ्नो स्थानीय समस्याहरूको पनि समाधान गर्न सक्षम बनोस्। विश्व विभिन्न उसको छ, एकदम डाइभर्स छ, त्यस कारणले विश्व भन्दैमा एउटा स्ट्यान्डर्ड हुँदैन। त्यो स्ट्यान्डर्ड भनेको
आफ्नो मुलुकको आवश्यकता अनुसार हुन्छ,
आफ्नो देशले तय गर्ने हो। स्ट्यान्डर्ड भनेको पनि कुनै एउटा ठ्याक्क म्याथमेटिकल्ली नम्बर जस्तो चाहिँ हुँदैन, यो पनि रिलेटिभ कुरा हो। त्यो रिलेटिभ कुरा close to the national standard को जुन छ, close to the old standard, त्यसको राम्रो कति नजिक, उसको नजिक र आफ्नो देशको आवश्यकता अनुसार कति पूर्ति गर्छ त्यो कुरालाई ध्यानमा राखेर गर्नुपर्ने हुन्छ।
आवश्यकतालाई कतिको फुलफिल गर्छ।
र यहाँ धेरै कुराहरू अहिले चाहिँ यो बिचमा 40 वर्ष यता मेडिकल एजुकेसनको राम्रो विकास भएको छ नेपालमा। त्यो चाहिँ अहिले यहाँले अनौपचारिक कुरा गर्दा पनि गर्नुभयो कि यो चाहिँ विद्या यो सङ्ख्या धेरै पढ्न पायो भने हुन्थ्यो भन्ने थियो, तर त्यो बारेमा अलिकति अलि व्यापक नै भयो।
होइन, यो विषयमा हामी फेरि अर्को पटक फेरि छलफल गरौँला, हाम्रो निर्धारित समय सकिएको छ,
र अहिलेको हिसाबमा हेर्ने हो भने अहिले जुन कुराहरू चिकित्सा शिक्षा आयोगको रुल रेगुलेसन छ, सर्टेन इयर्स 5-10 इयर्स त्यसलाई स्ट्रिक्टली फलो गर्यो भने एक हिसाबले गुणस्तरको बाटोमा यो मुभ गर्छ। तर त्यसैलाई भत्काउनेतिर लाग्नु भएन, यसैलाई कमजोर बनाउनेतिर लाग्नु भएन र फेरि सुधारका बाटोहरू प्रशस्त छन्, त्यसमा अझै यसलाई स्तर उन्नति गर्दै अझै बढाउन जाने हो।
काम गर्दै जानुपर्छ।
तर बेसिक ले डाउन गरेको जुन मिनिमम स्ट्यान्डर्ड छ त्यसलाई स्ट्रिक्टली फलो गर्नुपर्छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
दुवैजना डाक्टर साहबहरूलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो र नेपालको चिकित्सा शिक्षाको अवस्थाका बारेमा आफ्ना धारणा राख्नुभयो, यसको लागि धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देव तथा चिकित्सा शिक्षा आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीसँग नेपालको चिकित्सा शिक्षाका बारेमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।